यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। कार्यक्रम सन्दर्भमा हामी विभिन्न समसामयिक विषय लिएर हरेक दिन यसै समयमा यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज राष्ट्रिय बाणिज्य बैंक लिमिटेडको 53औं वार्षिकोत्सव, यसैलाई लिएर आज हामी कुराकानी गर्न लागिरहेका छौँ। यसका लागि आज हामीसँग स्टुडियोमा प्रत्यक्ष उपस्थित हुनुहुन्छ राष्ट्रिय बाणिज्य बैंक लिमिटेडका कार्यकारी प्रमुख अधिकृत किरण कुमार श्रेष्ठज्यू। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, सबभन्दा पहिला त शुभकामना, बधाई छ यहाँलाई।
यसको लागि मेरो तर्फबाट यहाँहरूलाई पनि धन्यवाद छ।
हजुर, अब जुन राष्ट्रिय बाणिज्य बैंकको हामी चर्चा गरिरहेछौँ, आज 53औं वार्षिकोत्सव मनाइरहेका छौँ, के छ वर्तमान अवस्था ब्याङ्कको चाहिँ?
हजुर, जस्तो सर्वप्रथम त यहाँहरूले जुन हामीलाई शुभकामना दिइरहनु भएको छ त्यसको निमित्त म सबैलाई धन्यवाद दिन चाहन्छु। आज हामी राष्ट्रिय बाणिज्य बैंक लिमिटेड नेपालको क वर्गको 28वटा ब्याङ्कमा एउटा अग्रणी स्थानमा हामी रहेको छ। जस्तो अहिले हामीले यसको सरसर्ती वित्तीय अवस्थाको बारेमा सामान्य चर्चा गर्दाखेरि जस्तो अहिले हाम्रो डिपोजिट, अहिले हामीसँग डिपोजिट 1 खरब 48 अरब छ। त्यस्तै अहिले हामीसँग कर्जा 1 खरब 10 अरबको छ हामीसँग रहेको छ। र अहिले हामी यो दोस्रो क्वार्टरसम्म मात्र आइपुग्दाखेरि पनि हामीले 1 अरब 75 करोडको चाहिँ मुनाफा आर्जन गर्न सफल भएको छौँ। योभन्दा अगाडिको वर्ष पनि हामीले 3 अरबको हाराहारीमा हामीले चाहिँ प्रफिट गर्न सफल भएका थियौँ। हामीसँग अहिले 69वटा जिल्लामा 180वटा हाम्रो शाखा सञ्जालहरू रहेका छन् र त्यसमा हाम्रो 2300 कर्मचारीहरू कार्यरत छन्। यसरी देशव्यापी एउटा शाखा सञ्जाल भएको र एउटा हामीसँग 30 लाख ग्राहकहरू रहेको एउटा ब्याङ्कको अवस्थामा आज हामी हिँडिरहेको अवस्थाहरू छन्।
भन्दाखेरि नि जस्तो यो तपाईँले जुन डेटा अहिले हामीलाई दिनुभयो यो चाहिँ पुस मसान्तसम्मको।
हजुर हजुर, उसको हजुर
हजुर, अनि जस्तो त्यसो हो भने नि अब एक किसिमले चुनौतीहरू त ब्याङ्किङ सेक्टरमा निकै नै अहिले त दिन प्रतिदिन बढ्दै पनि गइरहेको छ।
हजुर हजुर
गत वर्षको प्रगति र यो वर्षको प्रगतिमा चाहिँ कस्तो पाउनु भएको छ र आगामी कार्यक्रम त्यसको लागि के छ तपाईँको?
हजुर। जस्तो गत वर्ष हामीले एउटा हामीले लक्ष्यहरू तोकेका थियौँ। जस्तो हामीले हाम्रो डिपोजिटलाई हामीले चाहिँ 155 अरब पुर्याउँछौँ भनेर भनेका थियौँ। त्यसमा हामी लगभग 93% हामीले एचिभ गर्न सक्यौँ। त्यस्तै हामीले पनि कर्जालाई पनि हामी 84 अरबबाट चाहिँ हामी 101 अरब पुर्याउँछौँ भनेको थियौँ, तर त्यो लक्ष्यभन्दा माथि 105 अरबको चाहिँ गयो। र प्रफिट पनि हामीले 2 अरब 65 करोड गर्छौँ भनेको थियौँ, हामीले 3 अरबको उस प्लस चाहिँ हामीले चाहिँ प्रफिट गर्न सफल भयौँ। त्यसो भएको हुनाले गत वर्षको हाम्रो टार्गेट र एचिभमेन्टहरू एउटा राम्रो र सन्तोषप्रद नै रह्यो। अब चुनौतीको बारेमा यहाँहरूले भन्दाखेरि अहिले पनि हामीसँग चुनौतीहरू धेरै नै चुनौतीहरू रहेका छन्। पहिलो चुनौती भनेको अहिले पनि हाम्रो जति पनि रिसोर्सेसहरू छ हामीसँग, त्यो स्रोतलाई हामीले चाहिँ पूर्ण रूपले अझै परिचालन गर्न सकिरहेको छैनौँ र परिचालन गर्न स्पेसहरू छन्, तर त्यहाँ हामी जानुपर्ने एउटा स्थिति रहेको छ। दोस्रो कुरो अहिले पनि हामीले ग्रामीण क्षेत्रमा जुन शाखा विस्तार गर्नुपर्ने र गाउँ गाउँमा हामी ब्याङ्क पुर्याउँछौँ भनिरहेका छौँ, त्यो ठाउँमा हामीले जुन ढङ्गले हामीले लक्ष्य राखेका छौँ त्यो लक्ष्य अनुरूप हामी अझै जानको लागि चाहिँ हामीलाई केही समस्याहरू चुनौतीहरू रहेको छ। तेस्रो कुरो चाहिँ के छ भने जनशक्तिको हिसाबले पनि हाम्रो चाहिँ के छ भने रिटायरमेन्ट हुने जनशक्ति र रिक्रुटमेन्ट हुने जनशक्तिको बिचमा केही अलिकति एउटा समयक्रमहरू नमिलेको हुनाले त्यसलाई पनि एउटा समायोजन गरेर जाने खालको प्रमुख चुनौतीहरू रहेको स्थितिहरू छन्।
जस्तो यहाँले पनि कुरा गरिहाल्नुभयो गाउँ गाउँमा पुर्याउने जुन शाखाहरू भन्ने कुराहरू जुन त अहिले पछिल्लो समय त सरकारको नीतिमा पनि त्यो रहेको छ, भनेपछि यसको लागि चाहिँ कसरी अगाडि बढिरहेको छ, राष्ट्रिय बाणिज्य बैंकले चाहिँ कस्तो नीति लिएको छ यसको लागि?
हजुर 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 हजुर। जस्तो अब हामी सरकारको पूर्ण स्वामित्व भएको ब्याङ्क भएको हिसाबले हाम्रो निश्चित रूपले एउटा राष्ट्रिय दायित्व पनि छ र सरकारको नीति कार्यक्रम र योजनालाई हामीले सफलभूत पार्नको लागि हाम्रो ठाउँबाट हामीले काम गर्नुपर्ने स्थिति रहन्छ र हामी त्यो गरिरहेका छौँ। जस्तो अहिले पनि के छ भन्दाखेरि 744वटा स्थानीय निकाय अहिले पछाडि थपिँदाखेरि 753वटा स्थानीय निकाय भए तापनि अहिलेसम्म पनि के छ भनेदेखि सबै हामीले 28वटा कमर्सियल ब्याङ्क र अन्य विकास ब्याङ्कहरूको समेत हामीले जोड्यौँ भनेदेखि अझै पनि करिब करिब 250वटा ठाउँमा चाहिँ के छ भने ब्याङ्कको शाखाहरू पुग्न सकिरहेको छैन। जबसम्म ब्याङ्कको शाखाहरू पुग्दैन तबसम्म के छ भने आर्थिक चलायमान हुँदैन र सरकारले आफ्नो जुन आर्थिक गतिविधि क्रियाकलाप सञ्चालन गर्न पनि गाह्रो हुने स्थितिहरू छन्। त्यसो भएको हुनाले हामीले अहिले नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले चाहिँ यो सबै ठाउँमा स्थानीय तहमा ब्याङ्कको शाखाहरू पुर्याउनको लागि सबै ब्याङ्कहरूलाई चाहिँ एउटा चाहिँ के छ भनेदेखि ब्याङ्कहरूलाई चाहिँ शाखा खोल्नको लागि प्रेरित गरेको छ र शाखा र ब्याङ्कहरूको कमिटमेन्ट पनि रहेको छ। जस्तै हाम्रै ब्याङ्कको मात्रै कुरा गर्दाखेरि पनि हामीले यो वर्ष हामीले जुन विस्थापित भएका शाखाहरूलाई पुनर्स्थापना गर्ने र नयाँ शाखाहरू चाहिँ यी क्षेत्रहरूमा खोल्नको लागि 43वटा शाखाहरू खोल्ने हामीले योजना बनाएका छौँ। त्यसो भएको हुनाले त्यो शाखाहरू खोल्ने क्रममा हामी अगाडि बढिरहेका छौँ र त्यसमध्ये पनि हामी लगभग हामीले 15वटा शाखाहरू चाहिँ अहिले हामी एउटा तयारी अवस्थामा छ र हामी चाँडै त्यो चाहिँ हामी तुरुन्तै खोल्ने स्थितिमा पनि छौँ।
भनेपछि ब्याङ्कको वित्तीय पहुँच बढाउनको लागि पनि तपाईँहरूले योजना बनाइरहनु भएको छ, के छ?
एकदमै हो, किनभने हामीले अघि पनि भन्यौँ कि जस्तो नेपालकै सन्दर्भमा हामीले कुरा गर्दाखेरि जुन आँकडाहरू आइरहेको छ अहिले पनि के छ भन्दाखेरि ब्याङ्किङ क्षेत्रमा अथवा ब्याङ्किङ उसमा समेटिएको भनेको जम्मा 40% जनताहरू मात्र ब्याङ्कको पहुँचमा छ भनेपछि अझै बहुसङ्ख्यक नेपाली जनताहरू के छ भने ब्याङ्किङ सेवाबाट चाहिँ बाहिर वञ्चित छन्। त्यसो भएको हुनाले पनि वित्तीय पहुँच बढाउनुपर्छ भन्ने कुरा त स्वतः राष्ट्रिय सन्दर्भमा छँदैछ। त्यसमाथि पनि हामी पनि के गरिरहेको छौँ भन्दाखेरि यो वित्तीय पहुँच बढाउन लागि ग्रामीण क्षेत्रमा जहाँ ब्याङ्कहरू छैनन् त्यो ठाउँमा हामी जानुपर्छ भनेर हामीले प्राथमिकताका साथ हाम्रो कार्यक्रममा राखेका छौँ र त्यो ढङ्गले हामी अगाडि बढिरहेको स्थितिहरू हो।
भनेपछि नि जस्तो अब यो वित्तीय पहुँच बढाउने भन्ने कुरा वित्तीय साक्षरता कार्यक्रमसँग पनि जोडिएको छ होइन?
हजुर, एकदम।
भन्दाखेरि वित्तीय साक्षरता कार्यक्रममा चाहिँ यो हाम्रो राष्ट्रिय बाणिज्य ब्याङ्क लिमिटेडको भूमिका कस्तो छ, के छ?
अब जस्तो यहाँले भन्नुभयो वित्तीय साक्षरता कार्यक्रमको बारेमा, वास्तवमा हामीले पनि के छ भने हाम्रो योजनाहरूमा वित्तीय साक्षरता कार्यक्रम पनि एउटा प्रमुख एउटा कम्पोनेन्टको रूपमै रहेको छ। जस्तो हामीले के गरेको छौँ भन्दाखेरि विभिन्न ग्रामीण क्षेत्रमा हाम्रो शाखाहरू मार्फत र हाम्रो आफ्नै पनि के छ भने प्रशिक्षण केन्द्र, तालिम केन्द्र छ, त्यो मार्फत चाहिँ के छ भने वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। एउटा कुराहरू हामी चेतनाको हिसाबले हामीले विभिन्न हाम्रो प्रचार सामग्रीहरू पुर्याउने कामहरू गर्छौँ। दोस्रो कुरो चाहिँ के छ भने फिजिकल्ली नै होइन त्यो ठाउँमै चाहिँ के छ भनेदेखि गएर चाहिँ हामीले चाहिँ वित्तीय साक्षरताको जुन हामीले चाहिँ निर्धारित हाम्रो चाहिँ पाठ्यक्रमहरू छ अर्थात् निर्धारित जुन कार्यक्रम छ त्यो लिएर जान्छौँ। जस्तो अहिले यहाँलाई मैले स्मरण गराउँ, जुन चाहिँ यो गोर्खा र धादिङको जुन चाहिँ यो बुढीगण्डकीबाट जुन प्रभावित क्षेत्रहरू छन् त्यो क्षेत्रमा म आफै पनि गएको थिएँ दुईचोटि कार्यक्रममा। हामीले त्यो क्षेत्रमा प्रभावित जनताहरूमा जुन खालको मुआवजा पैसाहरू पाउँछन् त्यसको उपयोगिताहरू कसरी गर्ने, ब्याङ्कसँग कसरी पुग्ने र ब्याङ्कबाट त्यसलाई कसरी परिचालन गर्ने भन्ने खालको एउटा हामीले विशेष खालको कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यस्तै हामीले के छ भन्दाखेरि विभिन्न के अरे ग्रामीण क्षेत्रका विद्यालयहरू र क्याम्पस तहको जुन चाहिँ प्रवीणता प्रमाणपत्र छ 10+2सम्म उच्च माध्यमिक विद्यालयसम्मको विद्यार्थीहरूलाई पनि के छ भन्दाखेरि यो ब्याङ्किङ कार्यक्रमहरू दिने वित्तीय साक्षरताको माध्यमबाट भन्ने कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेको स्थितिहरू हो।
भनेपछि यो कार्यक्रमहरू गर्ने क्रममा जति पनि रणनीतिहरू, योजनाहरू तपाईँहरू बनाएर जनता, आम जनता समक्ष जानुहुन्छ नि, के लाग्छ कतिको हामी सफल भइरहेका छौँ त्यो सचेतना दिलाउनको लागि र ब्याङ्कसँगको सम्बन्ध मजबुत बनाउनको लागि, विश्वसनीयता बढाउनको लागि के छ अहिलेको अवस्था कस्तो छ?
हजुर, जस्तो अहिले हामीले जुन ठाउँमा हामी पुगिरहेको छौँ कतिपय ठाउँमा त वास्तवमा एकदमै अहिले पनि भन्दाखेरि ब्याङ्कै के हो भन्ने खालको कुरो नै पनि नबुझेको अवस्थाहरू छन् होइन। अहिले पनि हामीहरू एकातर्फ के देखिरहेको छौँ भन्दाखेरि सहर बजारमा हिँड्दाखेरि एउटै ठाउँमा हामीले के छ दसौँवटा बिसौँवटा ब्याङ्कहरू देख्दाखेरि नेपालमा चाहिँ ब्याङ्कहरू चाहिँ धेरै हो कि ब्याङ्कहरूको सङ्ख्या चाहिँ एकदमै नेपालमा आवश्यकताभन्दा बढी हो कि भन्ने खालको कहिलेकाहीँ चर्चाहरू कमेन्टहरू पनि आउने गर्छन्। तर त्यो चाहिँ जब हामी चाहिँ के छ भने ग्रामीण क्षेत्रमा पुग्छौँ, अलिक दुर्गम दूरदराजमा पुग्छौँ, त्यति बेला चाहिँ के छ भने ब्याङ्कको शब्दै नसुनेको, ब्याङ्कसँग पहुँचै नभएको खालको स्थितिहरू देख्दाखेरि चाहिँ वास्तवमा हामी गर्नुपर्ने र जानुपर्ने धेरै ठाउँहरू बाँकी छन् भन्ने कुरा प्रष्ट हुन्छ। तर जब हामीहरू यी कुराहरू हामीहरू जुन गर्छौँ अनि सामान्य हामी छलफलहरू अथवा जुन हामी प्रशिक्षणको माध्यमबाट जुन कुराहरू उहाँहरूसँग चाहिँ इन्टरेक्सन गरिसकेपछि होइन धेरै कुराहरू बुझेको कुराहरू अथवा धेरै उनीहरू उहाँहरूसँग चाहिँ आकर्षण भएको कुराहरू र त्यसले चाहिँ एउटा चाहिँ मोटिभेसनको कामहरू चाहिँ गरिरहेको छन्। तर पनि मलाई लाग्छ यतिले मात्रै र अझै योजनाबद्ध ढङ्गले सरकारले नै यसलाई चाहिँ के छ भन्दाखेरि एउटा कार्यक्रमको रूपमा लिएर ब्याङ्कहरूसँगलाई चाहिँ परिचालन नगरिकन अझै यो काम चाहिँ अगाडि बढ्न सक्दैन, पुर्याउन सकिँदैन। त्यसले गर्दा यसलाई योजनाबद्ध ढङ्गले अझै यसलाई चाहिँ विस्तारित रूपमा अझै अलिक ठोस कार्यक्रमको साथ अगाडि बढ्नुपर्ने जस्तो चाहिँ मलाई चाहिँ के छ भने महसुस भएको छ।
तपाईँहरूको त्यसको लागि केही विशेष कार्यक्रमहरू, विशेष रणनीतिहरू छ कि छैन?
अनि त्यो त मैले अघि पनि भने, फेरि पनि म अलिकति यसमा जोड दिन चाहन्छु। हामीले के भन्यौँ भन्दाखेरि हामीले वित्तीय पहुँच बढाउनको लागि वित्तीय साक्षरता कार्यक्रममा हाम्रो चाहिँ के छ भने एउटा कार्यक्रमको कम्पोनेन्ट राख्नुपर्छ भनेर भन्यौँ। र हामीले हाम्रो ग्रामीण शाखाहरूमा के भन्यौँ भन्दाखेरि खालि हामी चाहिँ के छ भनेदेखि ब्याङ्कमा चाहिँ जुन डिपोजिट लिने र क्रेडिट दिने खालि जुन सामान्य क्रियाकलापहरू मात्र होइन, हामी चाहिँ एउटा सरकारी ब्याङ्क भएको नाताले पनि र राष्ट्रिय कार्यक्रममा सहयोग गर्ने हाम्रो अभिभारा पनि भएको नाताले गर्दाखेरि हामीले के छ भन्दाखेरि एउटा योजनाबद्ध ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रो बिदाका दिनहरूमा अथवा एउटा विशेष कार्यक्रमहरू पारेर ग्रामीण क्षेत्रमा वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गर्ने जुन कार्यक्रम राखिरहेको छौँ र त्यो गरिरहेको स्थितिहरू छन्।
जस्तो राष्ट्रिय बाणिज्य बैंकलाई त चुनौती, अघि हामीले हुन त अलिकति चुनौतीको पनि कुराहरू गऱ्यौँ, तर जुन किसिमले प्राइभेट सेक्टरको ब्याङ्कहरू एउटा अग्रेसिभली लागिरहेको देखिन्छ होइन, त्यो हेरेर त्यो सेक्टरबाट कतिको छ चुनौती र त्यसलाई मिट गर्नको लागि, त्यसलाई मिटिगेट गर्नको लागि चाहिँ के गरिरहनु भएको छ?
हजुर हजुर। अब वाणिज्य ब्याङ्क भनिसकेपछि निश्चित रूपमा व्यवसायमा हामी आधारित छौँ होइन। त्यसो भएपछि र मलाई लाग्छ नेपालको विभिन्न क्षेत्रहरूमध्येमा ब्याङ्किङ क्षेत्र चाहिँ सबैभन्दा प्रतिस्पर्धी रूपमा पनि छन् होइन, जुन कुराहरू प्रतिस्पर्धामा देखिन्छन्। र हामी के छ भन्दाखेरि एकातर्फ हामी सरकारी ब्याङ्कको रूपमा छौँ, अर्कोतर्फ यहाँले भने चाहिँ निजी क्षेत्रको ब्याङ्कहरूमा हामीले प्रतिस्पर्धा गर्नु परिरहेको छ।
पक्कै पनि।
त्यसले गर्दा यी दुईवटा ब्याङ्कहरूमा के छ भन्दाखेरि कतिपय कुराहरू यसका विशेषताहरू भिन्दा भिन्दै छन् अनि विशेषताहरू भिन्दै भिन्दै छन्। तर पनि यी विशेषताहरू भिन्दा भिन्दै भए तापनि हामीले चाहिँ के छ भन्दाखेरि दुईवटा किसिमको दायित्वहरू सँगसँगै निर्वाह गर्नुपर्ने स्थितिहरू छन्। एकातर्फ हामीले भने सरकारको नीति कार्यक्रमलाई सहयोग गर्ने र सरकारी कार्यक्रमलाई चाहिँ के छ भने त्यो ढङ्गले चाहिँ योजना अनुसार हामी अगाडि बढ्ने खालको जुन दायित्व र अभिभार छ त्यसलाई अगाडि एउटा लिएर जानुपर्ने हाम्रो अभिभार रहेको छ भने अर्कोतर्फ निजी क्षेत्र अथवा अन्य ब्याङ्कहरूसँग प्रतिस्पर्धा गरेर मुनाफा चाहिँ के छ भने कमाउनु पर्ने र सरकारको जुन खालको लगानी छ त्यो लगानीमा हामीले प्रतिफल दिनुपर्ने अनि त्यो खालको स्थितिहरू पनि रहेको छ। त्यसले गर्दा यो दुईवटा दायित्वलाई बोकेर हामी अगाडि जानुपर्नेछ। तर पनि हामीले के छ त भन्दाखेरि हाम्रा सेवाका कुराहरू, हामीसँग भएका जुन चाहिँ के अरे प्रविधिका कुराहरू, हाम्रा जनशक्तिहरू अथवा अरू भएका जति पनि हामी रिसोर्सहरू त्यसलाई हामीले मोबिलाइज गरेर हामी प्रतिस्पर्धात्मक रूपले अन्य ब्याङ्क्सहरूसँग पनि गइरहेको स्थितिहरू पनि हो।
अब दायित्वका कुराहरू आए, सो सामाजिक उत्तरदायित्वको पनि अलिकति कुरा गरौँ।
हजुर हजुर।
जस्तो कि संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी ब्याङ्कको भूमिका चाहिँ कस्तो छ, के छ?
अब अहिले त नेपाल राष्ट्र ब्याङ्कले नै के भन्यो भनेदेखि हाम्रो जुन कुल मुनाफा हुन्छ त्यो मुनाफाको चाहिँ के छ भन्दाखेरि 1% चाहिँ सामाजिक उत्तरदायित्व शीर्षकमा खर्च गर्नुपर्छ भन्ने एउटा व्यवस्था गरेको छ। त्यसो भएको हुनाले हामीले यो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ विभिन्न खालका हामी कार्यक्रमहरू हामी गरिरहेको छौँ। एउटा चाहिँ हामीले यो चेपाङहरूको जुन चेपाङ जातिहरू जुन छ पिछडिएको अथवा उनीहरूलाई शिक्षाको लागि चाहिँ हामीले चाहिँ एउटा छात्रवृत्ति होइन वार्षिक रूपले चाहिँ होइन छात्रवृत्तिहरू त्यो के अरे हामीले 8 जनाको सङ्ख्यामा छात्रवृत्तिहरू हामीले दिने कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै हामी नेपाल पुलिससँग मिलेर हामीले के छ भने त्यहाँ पनि जुन संस्थागत सामाजिक उत्तरदायित्वको कामहरू उहाँहरूको सहकार्य गरिरहेका छौँ। अनि त्यस्तै किसिमले ग्रामीण क्षेत्रको स्कुलहरू विद्यालयहरू जहाँ चाहिँ स्रोत र साधनको अभाव छ त्यस्तो स्रोत र साधन अभावमा हामीले कम्प्युटर लगायतका उपकरणहरू अरू किताब कापीहरूको हामीले चाहिँ कामहरू गर्ने गरिरहेका छौँ। त्यस्तै हामीले चाहिँ यो अब यो बागमती सरसफाइ अभियानदेखि विभिन्न अभियानहरूमा हामीहरू सरिक भइरहेको स्थितिहरू छन्। त्यस्तै किसिमले हामीले नेपालमा अब खेलकुदमा पनि विकास होस् भनेर तपाईँहरूलाई पनि याद गरे जानकारी हुनुपर्छ। जस्तो आरबिबी एनबिए भलिबल राष्ट्रिय टुर्नामेन्ट हामीले चाहिँ प्रायोजन गरेका छौँ र पोहोरदेखि हामीले यो सुरुवात गरेका छौँ। र यसरी समाजको शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, अरू वातावरणीय क्षेत्रमा यी विभिन्न क्षेत्रहरूमा चाहिँ के छ भने सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले विविध कार्यक्रमहरू सञ्चालन गरेका छौँ र त्यसको लागि हामीले बजेटहरू छुट्याएका छौँ र त्यसको लागि हामीले योजनाहरू बनाएका छौँ र त्यो अनुसार हामीहरू कार्यक्रम सञ्चालन गरिरहेको स्थितिहरू हो।
अब अलिकति प्रसङ्ग बदलौँ। जस्तो पछिल्लो समय ब्याङ्कहरू धेरै भएका कारणले अथवा धान्न नसकेका कारणले अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ मर्जरको कुराहरू एकदमै धेरै आइरहेको छ र यही सवालमा राष्ट्रिय बाणिज्य बैंक र एनआइडिसी बीच पनि मर्जरको निर्णय त सरकारले गरिसकेको छ।
हजुर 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 हजुर
यो विषयमा कहाँ पुगेको छ अहिले, प्रगति के भइरहेको छ, यो जानकारी दिनुहोस् न अलिकति।
हजुर धन्यवाद। अहिले हामी वास्तवमा मर्जरको कुराहरू जुन नेपालको ब्याङ्किङ क्षेत्रमा छ र अहिले यो पछिल्लो चरणमा चाहिँ के छ भनेदेखि दुईवटा सरकारकै दुईवटा ब्याङ्कहरू अथवा निकायहरूको बिचमा मर्जर भइरहेको छ। हाम्रो ब्याङ्क राष्ट्रिय बाणिज्य ब्याङ्क लिमिटेड र एनआइडिसी डेभलपमेन्ट ब्याङ्कको बिचमा चाहिँ मर्जर प्रक्रिया छ। यो प्रक्रिया चाहिँ धेरै नै अगाडि बढिसकेको स्थिति छ। सुरुमा त हामी झन्डै झन्डै हामी पुस मसान्तमा हामी यो प्रक्रियाहरू सक्ने भन्ने खालको कुरामा थियो, तर पनि त्यहाँ केही प्राविधिक कुराहरू र केही कामहरू अझै पनि बाँकी रहेको हुनाले हामीले चाहिँ के छ भन्दाखेरि दुवै ब्याङ्कको सञ्चालक समितिले मर्जर सम्बन्धी नीतिहरू सम्पूर्ण पारित गरेर अहिले विशेष साधारण सभा बोलाएको स्थिति छ र माघ महिनाभित्रमा हामी दुवै ब्याङ्कले चाहिँ विशेष साधारण सभाबाट चाहिँ यो कामहरू टुङ्ग्याउँछौँ र हामी चाहिँ चैत्र 1 गतिदेखि हामी चाहिँ एकीकृत कारोबार चाहिँ सुरु गरेर अगाडि बढ्ने स्थितिमा रहेको जानकारी गराउँछु। हजुर,
भनेपछि चैत्र 1बाट नै अब चाहिँ फाइनली हामी जान सक्ने अवस्थामा चाहिँ रहेका छौँ।
र हामी सक्छौँ। हजुर
अब त्यसो हो भनेदेखि अब संस्थागत सुशासनका पनि कुराहरू आउँछन् होइन, त्यसको लागि कस्तो योजना र रणनीतिहरू चाहिँ कसरी बनाउनु भएको छ, के छ त्यो चाहिँ?
हजुर। जस्तो अब यो ब्याङ्किङ क्षेत्रमा र विशेष गरेर हामी सरकारी ब्याङ्कहरूको क्षेत्रमा संस्थागत सुशासनको कुरो चाहिँ धेरैहरू उठ्छन् होइन। यहाँलाई थाहै छ 2060 भन्दा अगाडि यी नेपाल ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्कमा ठुलो खालको एउटा समस्याहरू आयो। जुन समस्याहरूमा मेजर फाइन्डिङ्स के रहेको थियो भन्दाखेरि त्यहाँ चाहिँ संस्थागत सुशासनको चाहिँ कुराहरू चाहिँ कमी रह्यो। त्यसले गर्दाखेरि संस्थागत सुशासनमा ध्यान नदिँदाखेरि यी कुराहरू चाहिँ भयो भन्ने खालको कुराहरू चाहिँ आयो। त्यस पछाडि होइन, अब त्यस पछाडि हाम्रो केन्द्रीय ब्याङ्कले पनि र नेपाल सरकारले पनि के छ भने विभिन्न खालका नीति निर्देशनहरू, नियमहरू त्यस्ता खालको कुराहरूमा पनि परिमार्जन गरेर ऐन कानुनहरू पनि परिमार्जन गरिसकेको एउटा स्थितिहरू पनि छन् भने हामीले ब्याङ्कभित्र पनि संस्थागत सुशासन गर्नको लागि चाहिने आधारभूत खालको संरचनाहरू होइन, त्यस्तै किसिमले नीतिहरू अनि त्यस्तै किसिमको प्रक्रियाहरू र त्यस्तै किसिमको के छ भन्दाखेरि अन्य निकायहरूको हामीले व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि यो नियन्त्रण र सन्तुलनको जुन प्रणालीहरू र चेक एन्ड ब्यालेन्सको जुन हामीहरू कुराहरू गरिरहेको छौँ र त्यसलाई संस्थाको सुशासनलाई हेर्नको निमित्त माथिदेखि नै बोर्ड लेभलदेखि नै र म्यानेजमेन्ट लेभलमा पनि त्यो खालको चाहिँ एउटा मेकानिजमहरू बनाएको हुनाले संस्थागत सुशासनलाई चाहिँ हामीले एउटा सुदृढ स्थितिमा र संस्थागत सुशासन कायम गर्ने दिशामा चाहिँ हामीले राम्ररी काम गरिरहेको छौँ भन्ने कुरा म राख्न चाहन्छु।
भनेपछि आशा गर्न सक्ने ठाउँहरू धेरै नै छन् अझै होइन।
हजुर हजुर हजुर, निश्चित रूपमा।
अब अलिकति प्राथमिकता क्षेत्रको कुरा गरौँ, कर्जा कार्यक्रममा विशेषतः जुन एउटा प्रमुख कार्यक्रम हो ब्याङ्कको होइन, तपाईँहरूको ब्याङ्कमा जुन हाम्रो वाणिज्य ब्याङ्कको कुरा छ, यो सवालमा कर्जा प्राथमिकतामा चाहिँ के कस्तो छ, कसरी मिलाउनु भएको छ?
हजुर हजुर हजुर। अब यस्तो छ, अब जस्तो अब हामी त कर्जाहरू त हामी विभिन्न खालको कर्जाहरू प्रवाह गर्छौँ होइन। जस्तो अहिले हामीसँग 1 खरब 10 अर्ब जुन कर्जाहरू छन् त्यो कर्जाहरू मध्येमा पनि हाम्रो के छ भनेदेखि धेरै कर्जाहरू चाहिँ हाम्रो साना मझौला कर्जा छ, जसलाई हामी चाहिँ एसएमई लोन भनेर भन्छौँ, स्मल एन्ड मिडियम इन्टरप्राइजेस, त्यो साना छ। र यो धेरै लोनहरू के छ भन्दाखेरि हाम्रो एकदमै स्क्याटर्ड अथवा छरिएको अवस्थामा छ भनेको हाम्रा विभिन्न शाखाहरूमा रहेको छ। एउटा चाहिँ यो भौगोलिक रूपले चाहिँ के छ भने यो स्थितिहरू हाम्रो रहेको स्थितिहरू एउटा छ। अर्को कुरो के छ भनेदेखि हाम्रो विविधताहरू पनि छन्। विविधता भनेको रिस्कहरूलाई एउटा एकै ठाउँमा कन्सन्ट्रेसन नगरिकन हामीले विभिन्न सेक्टरहरूमा चाहिँ हामीले चाहिँ के छ भनेदेखि यो कर्जाहरू हामी प्रवाह गर्छौँ। तर पनि अहिले हामीले चाहिँ राष्ट्रिय प्राथमिकतामा परेको र सरकारको पनि प्राथमिकता परेको चारवटा क्षेत्रहरू होइन, त्यो भनेको के छ भने कृषिको क्षेत्र, ऊर्जाको क्षेत्र, पर्यटनको क्षेत्र र उद्योगको क्षेत्र। यो चारवटा क्षेत्रलाई चाहिँ हामीले फोकस गरेर चाहिँ हामी लोनहरू प्रवाह गरेको स्थितिहरू छन्। किनभनेदेखि यो क्षेत्रमा मात्रै एउटा त्यस्तो प्रोडक्टिभ सेक्टर हो जसले चाहिँ के छ भने रोजगार चाहिँ के छ भने सृजना गर्छ र जसले चाहिँ के छ भने विकासमा चाहिँ एउटा ठोस सहयोगहरू गर्न सक्छ। त्यो आधारमा पनि हामीले के छ भने यो क्षेत्रलाई प्राथमिकताको साथ राखेर हामीले यो क्षेत्रमा कर्जालाई विस्तार गरिरहेको छौँ र हाम्रो फोकसहरू यो क्षेत्रमा रहेको स्थितिहरू रहेको छ।
अनि के छ जस्तो हामीले यो कर्जा दिन्छौँ त्यस्तै अब अर्को कर्जाकै कुरा गर्दा निष्क्रिय कर्जाको पनि अलिकति कुरा गरौँ।
हजुर हजुर
अघि हामीले निक्षेपको कुराहरू गऱ्यौँ होइन, अन्य ब्याङ्कको प्रगति के कस्तो छ भन्ने बारेमा त्यहाँले जानकारी गराउनु भयो, तर जुन यो निष्क्रिय कर्जा छ त्यसको अवस्था चाहिँ के छ?
हजुर हजुर। अब यहाँले अहिले निष्क्रिय कर्जा जुन ब्याङ्कहरूको सन्दर्भमा हामी भन्छौँ होइन, जस्तो यी यो ब्याङ्कहरू भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क र सरकारी ब्याङ्क भनेपछि अरू नेपाल ब्याङ्क लगायत यी ब्याङ्कहरूमा सबैभन्दा ठुलो समस्या निष्क्रिय कर्जाकै हो होइन। एउटा अन्तर्राष्ट्रिय रूपमा पनि 5% भन्दा बिलो हुनुपर्ने निष्क्रिय कर्जाहरू हिजो चाहिँ के छ भने धेरै माथि थियो होइन। एक अवस्थामा त झन्डै 60% स्थितिमा रहेको थियो, जसले गर्दाखेरि देशमा एउटा वित्तीय क्षेत्र सुधारको कार्यक्रमै ल्याउनु पर्ने स्थिति भयो, जसले गर्दाखेरि कति समय त झन्डै मलाई लाग्छ 5-7 वर्षको समय त के छ भने विदेशी व्यवस्थापनबाट सञ्चालन गर्ने स्थिति समेत आयो। अहिले हामी के छ भन्दाखेरि निष्क्रिय कर्जाको स्थितिमा हामी 3% भन्दा पनि बिलो होइन, 2.6 होइन को स्थितिमा चाहिँ हामी के छ भन्दाखेरि निष्क्रिय कर्जा रहेको छ र यसलाई हामीले व्यवस्थापन गर्न सकिरहेको छौँ। र अझ पनि हामीलाई के लागिरहेको छ भने यो प्रतिशत पनि धेरै हो र यो प्रतिशतलाई पनि के छ भने हामी 1% वा त्योभन्दा तल लानुपर्छ भन्ने आधार सन्दर्भमा हामी काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि अहिले एउटा म्यानेजेबल स्थितिमा र निष्क्रिय कर्जालाई हामीले एकदमै त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने भन्नेलाई एउटा प्राथमिकताको साथ हामी काम गरिरहेको स्थितिहरू छन्।
के के छ तपाईँको त्यसमा रणनीति त यो यो गरेपछि कम हुन्छ भन्ने होला?
जस्तो यस्तो सबैभन्दा पहिलो रणनीति भनेको त एउटा हिजो भइरहेको जुन चाहिँ निष्क्रिय कर्जाको स्थिति छ, जुन अहिले हामीले 3%को हाराहारीको जुन मैले तथ्याङ्क भने त्यो कर्जालाई नै असुली गर्ने प्रक्रियाहरू हुन्। असुली गर्ने भन्ने कुराहरू हाम्रो चाहिँ दुईवटा चाहिँ तरिकाहरू हुन्छन्। एउटा तरिका भनेको जो हामीहरू ऋणीहरू छन्, जसले समयमा ऋणहरू नतिरिरहेको छन्, त्यस्ता खालको ऋणीहरूसँग चाहिँ हामी चाहिँ छलफल गरेर वार्ताबाट अथवा नेगोसिएसनको माध्यमबाट त्यो कर्जालाई सेटलमेन्ट गर्ने एउटा उपाय हो। अनि दोस्रो उपाय भनेको चाहिँ के छ भने हामी प्रशासनिक र कानुनी उपाय भन्छौँ, जसलाई हामी गर्छौँ। त्यो भनेको चाहिँ हामीले चाहिँ फोर्स मेजरहरू अपनाउने कुराहरू हुन्। त्यसको निमित्त हामी चाहिँ ऋण असुली न्यायाधिकरण लगायतका हामीले ब्ल्याकलिस्टिङ लगायतका विभिन्न खालका हामीसँग औजारहरू छन्, निकायहरू छन्, त्यसको माध्यमबाट चाहिँ हामी कर्जालाई असुली गर्ने कुराहरू छन्। यो चाहिँ भयो अहिले विद्यमान रहेको कुराहरूलाई। दोस्रो कुरो भनेको चाहिँ अब के छ भन्दाखेरि यो यसलाई चाहिँ के छ बढ्न नदिनको निमित्त हामीले अपनाउनु पर्ने पहिल्यै सावधानी हुनुपर्ने खालका कुराहरू छन्। त्यो भनेको हामी कर्जा प्रवाह गर्न लागिरहेको समयमा अथवा कर्जा प्रवाह गर्दा गर्दै पनि हामीले चाहिँ के छ भन्दाखेरि त्यसका जुन चाहिँ मूल्य मान्यताहरू छन्, जुन आधारहरू छन्, जुन नीतिहरू छन्, त्यसभित्र रहेर मात्र के छ भने स्ट्रिक्टली त्यसलाई फलो गरेर जानुपर्छ। त्यसो गर्यो भनेदेखि निष्क्रिय कर्जाहरू अगाडि बढ्न सक्दैन र भइरहेको कर्जालाई हामी व्यवस्थित गर्न सकिन्छ भन्ने हाम्रो रणनीति रहेको छ।
अब हामी लगभग अन्ततिर पनि आइसकेका छौँ।
हजुर।
समग्रमा ब्याङ्कलाई अगाडि बढाउनको लागि र यहाँ भएका चुनौतीहरू जुन अघि हामीले तमाम चर्चा गरिसकेका छौँ त्यसलाई समन्वय गरेर अगाडि बढ्नको लागि समग्र रणनीति के छ?
अब अहिले हामीले समग्रतामा हेर्दाखेरि म अहिले अलिकति क्याटेगोरिकली भन्दाखेरि 3-4 वटा कुरा म भन्छु।
हजुर।
एउटा कुरो चाहिँ हामीसँग भएको स्रोत र साधनको हामीले जति परिचालन गर्नुपर्ने अधिकतम त्यो परिचालन गर्न सकेका छैनौँ र त्यसलाई हामी परिचालन गर्नको निमित्त हामीले अहिले योजना कार्यक्रमहरू बनाउँदैछौँ, एक कुरो। दोस्रो कुरो मानव संसाधनको क्षेत्रमा, ह्युमन रिसोर्सको क्षेत्रमा अहिले हाम्रो के छ भन्दाखेरि एउटा अलिकति ट्रान्जिसनको पिरियड छ। धेरै कर्मचारीहरू निवृत्त भएर जाने र नयाँ कर्मचारीहरू आउने खालको कुराहरू छन्। त्यसले गर्दाखेरि यो बिचको ट्रान्जिसनलाई म्यानेज गरेर नयाँ आउने कर्मचारीहरूलाई एउटा वर्क कल्चर र उनीहरूलाई ट्रेनिङ र डेभलपमेन्टको एस्पेक्टमा लानुपर्छ र त्यसले अहिले देखिएको जुन नयाँ चुनौतीहरू छन् अथवा ब्याङ्किङ क्षेत्रको जुन अहिले वर्तमान अवस्थामा जुन प्रतिस्पर्धाहरू छन् त्यो प्रतिस्पर्धामा चाहिँ के छ भने काम गर्न सक्ने र सक्षम बनाउनुपर्छ भन्ने दोस्रो खालको चाहिँ हाम्रो रणनीति रहेको छ। र तेस्रो भनेको चाहिँ ब्याङ्कको शाखालाई चाहिँ के छ भने विस्तार गर्नुपर्छ र त्यो विस्तार पनि के छ भने जुन ग्रामीण क्षेत्रमा हामी जानुपर्छ र त्यो ग्रामीण क्षेत्रमा पनि अहिले राज्यको जुन पुनर्संरचना भएको छ र राज्यले जुन किसिमले चाहिँ आर्थिक एउटा गतिविधिमा अथवादेखि आर्थिक विकासको निमित्त अगाडि बढ्नको निमित्त जुन खालको रणनीतिहरू बनाइरहेको छ त्यसलाई सहयोग पुग्ने ढङ्गले ब्याङ्किङ सेक्टरबाट र हाम्रो सेक्टरबाट चाहिँ के छ भने सरकारलाई सहयोग गर्नुपर्छ र त्यो नीति अनुरूप हामी जानुपर्छ भन्ने कुरा लाग्छ। अब चौथो कुरो भनेको चाहिँ हामी चाहिँ के छ भन्दाखेरि व्यावसायिक होइन वाणिज्य ब्याङ्क भनेपछि व्यावसायिक ब्याङ्क भएको हुनाले हामी पक्कै कम्पिटेटिभ हुनुपर्छ। कम्पिटेटिभ हुने भन्ने खालको कुरोहरू प्राइसमा मात्रै होइन, खालि ब्याज दरमा मात्रै प्राइसिङको कुरामा होइन, हाम्रो सेवालाई पनि त्यो अनुसारको स्तरीय बनाउनु पर्ने हुन्छ र हाम्रो प्रोडक्टहरूलाई पनि त्यही अनुसारले डाइभर्सिफाइड गरेर हामीले प्रोडक्टहरू बजारमा दिनुपर्ने हुन्छ। र त्यस्तै किसिमले के छ भन्दाखेरि हाम्रो नेटवर्कलाई पनि र हाम्रो टेक्नोलोजीलाई पनि त्यो अनुसारले अपग्रेड गर्नुपर्छ भन्ने खालको रणनीतिको साथ हामी अगाडि बढिरहेका छौँ।
धेरै धेरै धन्यवाद र फेरि पनि यहाँलाई शुभकामना।
हस्, मेरो तर्फबाट यहाँहरूलाई धन्यवाद।
हामी यति बेला राष्ट्रिय बाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठसँगको कुराकानी यहाँहरूमा आज प्रस्तुत गर्दैथ्यौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजको लागि कार्यक्रम सन्दर्भ यति नै। नमस्कार।